सुन्दर र आकर्षक बनाउनुहुन्छ भन्ने आशा र विश्वासका साथ म मेरो गानोडर्माको हिस्टोरीको तर्फ लाग्दैछु। मानव जीवनको सुरुवात ढुङ्गे युगदेखि भए तापनि गानोडर्माको सुरुवात भने प्रकृतिसँगै भएको कुरा इतिहासले बताउँछ। ईसा पूर्व 2000 वर्ष पहिले लेखिएको सेङमुङ हर्बल क्लासेस भन्ने पुस्तक र 5000 वर्ष पुरानो चाइनिज ट्रेडिसनल चिकित्सा मेडिसिन पद्धतिमा पनि गानोडर्माको बारेमा अत्यन्तै धेरै कुराहरू पाइन्छन्। हरेक जडीबुटीका पुस्तकहरू र हरेक धर्मग्रन्थ सुरुवातको पुस्तकहरू र हरेक ऐतिहासिक खानाहरूमा समेत गानोडर्माको मिश्रणले गर्दा यसको खोजलाई अझ बढी फराकिलो बनाएको छ। छिमेकी राष्ट्र चीनको इतिहासमा होस् या दोस्रो विश्वयुद्धको समयमा, त्यस समयका मानिसहरू, धनी मानिसहरू, सेना प्रमुख, राष्ट्र प्रमुख र राजा महाराजाहरूले आफ्नो कामदारहरूलाई जङ्गलमा गानोडर्मा खोज्न लगाउनुहुन्थ्यो र खोजी गरेर ल्याएको गानोडर्मा आफूले मात्र खानुहुन्थ्यो। र त्यस समयमा गानोडर्मा सेवन गर्ने मानिस लामो समयसम्म निरोगी भई स्वस्थ जीवन बिताएको र धेरै श्रीमतीहरूलाई समेत सन्तुष्टिका साथ राख्न सफल हुनुभएका किंवदन्तीहरू पाउन सक्छौँ। यसै गरी कतिपय ठाउँहरूमा जैविक शक्तिले युक्त सञ्जीवनी बुटीको रूपमा चिनिने यस गानोडर्मा संसारकै जडीबुटीको राजा, the king of the herbs भन्ने कुरा पनि वैज्ञानिकहरूले सहर्ष स्वीकार गरेका छन्। तपाईँ हामीले मात्र होइन, वैज्ञानिकहरूले पनि स्वीकार गर्नुभएको छ। र यस गानोडर्मालाई अजम्बरी बुटीको संख्या पनि दिएको छ। र यस गानोडर्मा घना जङ्गलमा 10,000 मध्ये एकवटामा मात्र पाइन्छ। तपाईँ नसोच्नु होला हाम्रो घर वरिपरि पाइने रातो च्याउ पनि गानोडर्मा हो भनेर। यो एकदम बहुमूल्य छ, पाइँदैन जहाँ होला त्यहाँ। र यस गानोडर्मा चिसो ढलेको रुख, लहरा र खोजहरूमा पाइने गर्दछ। जङ्गलमा रहेका चराचुरुङ्गी पशुपन्छीहरूले समेत यस गानोडर्माको सेवन गर्ने भएको हुनाले यसको खोजमा थप समस्या परेका कुरा अनुसन्धानकर्ताहरूले बताएका छन्। र यसै गरी यस गानोडर्मा प्राचीन समयदेखि प्रयोग हुँदै आएको र यसको महत्त्वपूर्ण धेरै नै रहेको कुरा हामी इतिहासमा प्रशस्त पाउन सक्दछौँ। र आधुनिक युगमा आएर डाक्टर लिम सियो जिनको जन्म चीनमा भयो र उहाँ चीनमा जन्मिए तापनि भारतको खडगपुरमा the Indian institute of टेक्नोलोजीमा ग्रेजुएसन अथवा उच्च शिक्षा हासिल गरिसकेपछि मानव जीवन र गानोडर्माको बारेमा 10 वर्षभन्दा लामो अध्ययन र अनुसन्धान गर्नुभयो। है, हामीले गाउँघरमा कति किसिमका च्याउहरू देखेका? 10 किसिमका, 20 किसिमका, कति किसिमका च्याउहरू देख्नु भएको सरहरू? 10 किसिमका, 20 किसिमका, 30 किसिमका। है, उहाँले 38,000 प्रजातिका च्याउहरू पत्ता लगाउनु भयो र त्यस 38,000 प्रजातिका च्याउहरूलाई अध्ययन र अनुसन्धान गर्दै जाँदा 2,000 प्रजातिका च्याउहरू मानव जीवनले मानिसहरूले खान योग्य थिए भने 36,000 प्रजातिका च्याउहरू हामीले खान मिल्ने थिएन अथवा विषादी युक्त थिए। र त्यस 2,000 किसिमका च्याउहरूलाई पनि अध्ययन गर्दै जाँदा 200 किसिमका च्याउहरूमा अनुसन्धान गर्दै जाँदा उहाँले 6 किसिमका च्याउहरू पत्ता लगाउनुभयो। त्यसका नामहरू यसरी वर्णन गर्नुभएको छ: रुबी गानो, ब्रेन गानो, किम्सन गानो, हर्ट गानो, पिकक गानो र लिभर गानो भनेर। यसरी 6 किसिमका च्याउहरूलाई पनि टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरे गानोडर्मालाई उहाँ परीक्षण गर्नुभयो र एकै किसिमको गुणहरू उहाँले पत्ता लगाउनुभयो र त्यसलाई अब कसरी बजारीकरण गर्ने, कसरी चाहिँ सबका घर घर र दैलो दैलो कसरी पुर्याउने भनेर उहाँले 1993 डिसेम्बर 11 गते मलेसियामा एउटा कम्पनी खोल्नुभयो र जुन कम्पनीको नाम दिनुभयो डाइनामिक एक्सलेन्ट नेटवर्क भनेर अथवा डिएक्सन, जहाँ हामी अहिले यसरी बसेर डिएक्सन बारेमा बुझ्ने र बुझाउने क्रममा छौँ। र त्यस डिएक्सनमा उपस्थित उत्पादन गरिएको रातो च्याउबाट उत्पादन गरिएको डिएक्सन नै गानोडर्मा नै डिएक्सनको प्रमुख र महत्त्वपूर्ण उत्पादन हो। डिएक्सन कम्पनीमा उत्पादन गरिएको गानोडर्माको सेवनले मानवको रोग प्रतिरोधात्मक क्षमताको विकास गर्दछ र रोग प्रतिरोधात्मक क्षमताको विकास हुनु भनेको शरीरमा हत्तपत्त रोग नलाग्नु हो, यदि रोग लागिहाले तापनि चाँडै निको हुनु हो। यसरी गानोडर्माको सेवनले मानव शरीरमा रहेका पौष्टिक तत्त्वहरूलाई समेत सन्तुलनमा राख्ने काम गर्दछ र मानव शरीरलाई चाहिने 252 किसिमका पौष्टिक तत्त्वहरू छन् यस गानोडर्मामा, जुन हामीले स्वस्थ रहन सधैँ आवश्यक पर्दछ। र यस गानोडर्मालाई विभिन्न ठाउँहरूमा आफ्नो भाषामा चिन्ने गरिन्छ। जसरी हामी यसलाई रातो च्याउ भन्छौँ भने वैज्ञानिक भाषामा यसलाई गानोडर्मा भनेर भनिन्छ र चिनहरूमा अथवा चिनमा यसलाई लिन्जी भनेर चिन्छौँ भने जापानतिर यसलाई शुद्ध अथवा ऋषि, शुद्ध भएको कारणले यसलाई ऋषि भनेर चिन्ने गर्दछ। यति भन्दै र हामीले सधैँ केले नुहाउँछौँ? पानीले, हो कि होइन? हो कि होइन? पानीले नुहाउँछौँ। सधैँभरि पानीले नुहाएर पुग्दैन। जीवनमा केही गर्छु, सकारात्मक सोच र विचार ल्याएर अगाडि बढ्नुहुन्छ भने सधैँ पानीले नुहाएर पुग्दैन, अब पसिनाले नुहाउनु पनि जरुरी छ। र यति भन्दै मेरा दुई चार शब्दहरू यही टुङ्ग्याउँछु। Happy good morning DXN. DXN DXN DXN.
Number one, number one, number one.
Thank you so much.
धन्यवाद हाम्रो साईराम सरलाई जो आफ्नो अमूल्य समय दिएर यहाँसम्म आएर आफ्नो अनुभवलाई साझा गर्नुभएको छ। फेरि पनि जोरदार ताली दिउँ है त उहाँको लागि। यो तालीको आवाज आएन कि किन हो? पावर निक्लिनु पऱ्यो नि त यहाँनिर, कहाँ हुन्छ यसरी है? गुड मर्निङ भन्दा एकदम एकदमै मसिनो आवाज आउँछ, ताली पिट्दा चाहिँ एकदम मधुरो, एकदम थोरै तालीको आवाज आउँछ, किन यस्तो? यो भएन नि त। यहाँ त एकदम हामी एक्टिभ हुन आएको हो कि होइन? नबुझेको कुरालाई बुझ्न आएको हो कि होइन? हो नि। त्यस कारणले गर्दाखेरि त्यो एउटा एक्टिभपनको आवाज यहाँनिर गुन्जिनु पर्यो कि यहाँनिर आउनु पर्यो। त्यो एक्लै सम्भव छैन, यो समग्रमा आउने हो। यदि यो समग्रमा आएन भने कहाँ गएर ल्याउने त्यो आवाज हामीले? हो, त्यो कारणले गर्दाखेरि हरेक कुरामा एक्टिभ भएर आवाज दिनुपर्छ, समर्थन दिनुपर्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ जति पनि यहाँ सरहरू हुनुहुन्थ्यो, आफ्नो परिचय होइन र साथसाथै अब केही कम्पनी सम्बन्धी, कम्पनी प्रोफाइल सम्बन्धी र साथसाथै रातो च्याउ सम्बन्धी जानकारी दिएर गइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै अझै पनि हामी कतिपय व्यक्तिलाई यो किन प्रयोग गर्ने हामीले, यसले के हुन्छ भन्ने पनि लागिरह यहाँ होइन? तर किनभने यसको विश्लेषण त अझै बाँकी नै छ। किन प्रयोग गर्ने, के का लागि प्रयोग गर्ने, के पाउँछौँ हामीले, किन आवश्यक छ, किन जरुरी छ, यो सबै कुराको चाहिँ जानकारी पाउन एकदमै बाँकी नै छ। र अवश्य पनि यो कुराको जानकारी तपाईँहरूले पाउनुहुनेछ। र यसमा एउटा यसलाई प्रयोग गर्ने मात्र होइन, यसको प्रयोग गरे बापत हामीले चाहिँ योबाट के कस्ता फाइदाहरू लिन सक्छौँ, यो सबैको विषयमा तपाईँ हामीले अवश्य पनि यहाँ आफ्नो अनुभव र एउटा फाइदा लिन सकेका कुराहरूलाई यहाँ तपाईँहरूको समक्षमा राख्नेछौँ। त्यस कारणले अहिले फेरि यहाँनिर केही प्रडक्ट सम्बन्धी जानकारी, केही प्रडक्ट सम्बन्धी नलेज, केही प्रडक्टबाट हुने फाइदाहरू सम्बन्धी केही आफ्नो अनुभवलाई साझा गर्नको लागि फेरि पनि म यो स्टेजसम्म हाम्रो एकदमै विगत 6-7 महिनादेखि डिएक्सनमा क्रियाशील र कार्यरत रही धेरै अनुभव बटुल्नुभएका हाम्रो पहिलो एउटा स्थान पनि प्राप्त गर्नुभएको छ र उहाँको विशेष आज सम्मान समारोह पनि छ यहाँनिर। र उहाँले आफ्नो एउटा अनुभवलाई
आज जति सिक्नुपर्ने थियो, जति गर्नुपर्ने थियो, जहाँ आज यहाँसम्म पुरा हुने हाम्रा आदरणीय अग्रज गुरुहरू, लिडरहरूले गर्दा र साथसाथै तपाईँहरूको साथ सपोर्ट हौसलाले गर्दा नै आज यहाँसम्म आएको हो। सायद एक्लै हुने थिए भनेपछि यहाँसम्म पुग्न पनि मुस्किलै पर्थ्यो। हिजोका दिनहरू कसरी बिताइरहेको थिएँ र आजको दिन यसरी बिताउन सायद पाउँदैन थियो होला। आज हरेक व्यक्तिको साथ सपोर्ट र हौसलाले गर्दा नै आज यहाँसम्म यो स्टेजमा आएर पनि केही आफ्ना अनुभवहरू साझा गर्न पाउँदा एकदमै खुसी लाग्छ।